नमस्ते, म भरत दाहाल। रवि लामिछाने धरोटीमा रिहाई भएको मुद्दा अहिले मिडियामा निकै चर्चामा छ, मानिसहरूका बिचमा पनि चर्चामा छ। यत्रो समयसम्म हरेक कोसिस गर्दा छोड्न नमानेका अदालतहरूले कसरी रवि लामिछानेको रिहाई गरे भन्ने एउटा प्रश्न खडा भएको छ। र निश्चित रूपमा मलाई पनि लाग्छ यो मुद्दा नेपालको भू राजनीतिसँग जोडिएको छ। यहाँहरू सबैलाई थाहा छ, रवि लामिछानेलाई आवश्यकताभन्दा अत्यधिक बढी चाहिँ लखेटेका थिए। यथार्थ जे हो, जति हो, जति गर्नु पर्थ्यो त्योभन्दा सयौँ गुणा बढी उनको पिछा गरिएको थियो। जबकि अरबौँ रकम घोटाला गर्ने, सहकारी ठग्ने एमाले र काङ्ग्रेसका मान्छेहरू अहिले पनि पक्राउ गरिएका छैनन्, उनीमाथि मुद्दा चलेको छैन। र प्रश्न छ, नेपालको भू राजनीति बुझ्ने मान्छेले सजिलोसँग के बुझ्छ भन्छ भने यो एउटा अन्तर्राष्ट्रिय जालो हो, जस्तो नेपालीहरू लुट्ने जो प्रक्रिया, जो सहकारीको समस्या हामी देखिरहेका छौँ, त्यो ब्याङ्किङ समस्या जस्तो ऋणको समस्याको कुरा गर्छौँ हामी, त्यससँग पनि जोडिएको मुद्दा हो, त्यो लघु वित्तसँग पनि जोडिएको मुद्दा हो, त्यो शुद्ध सहकारी मुद्दा मात्रै होइन। यो नेपालीहरू लुट्ने अन्तर्राष्ट्रिय एउटा माफिया गिरोहको एउटा चक्रव्यूह हो। त्यस कारणले देशव्यापी रूपमा सहकारी ठगीको एउटा प्रक्रिया चल्यो र देशव्यापी रूपमा नै ती मान्छेमाथि कारवाही पनि भएन। र त्यो क्षमता न ओलीमा थियो, न शेरबहादुरमा थियो, न अरू कुनै व्यक्तिमा थियो। जस्तो यो घटना अहिले पछिल्लो कालमा जे भयो, यसलाई अलिकति यहाँको भू राजनीतिबाट हेर्न जरुरी भएको मैले देख्छु। सर्वोच्च अदालतले गएको जेठमा मात्रै रविलाई छोड्न नमिल्ने, नसकिने एउटा फैसला गरेको थियो। अहिले त्योभन्दा मुनिको अदालतले रविलाई धरोटीमा छोड्ने निर्णय गर्यो। अब यो बिचको घटनाक्रमहरू हामीले हेरौँ। जस्तो यो बिचमा भदौमा अमेरिकनहरूले जेनजीको नाममा नेपालमा यत्रो हमला गरेका छन्, इन्डियनहरूसहितको सहयोगमा। र यो बिचमा धेरै उतार चढाव आएको छ, भदौ यता धेरै उतार चढाव आएको छ। हामीले समाचारहरू सुन्यौँ। अहिले त्यो भदौको घटनापछि व्यापक रूपमा एउटा राजनीतिक ध्रुवीकरण गराउने कोसिस भइरहेको छ। जस्तो कुनै पार्टीहरू तोडिएका छन्, कुनै पार्टीहरू फोडिएका छन्। अब तिनी टुटेफुटेका जति पनि ग्याङहरू छन्, तिनी ग्याङहरूको नयाँ समीकरण अचम्म लाग्दो छ। जस्तो जो जतातिर गइरहेका छन् नपत्याउँदो किसिमले गइरहेका छन्। जस्तो पुष्पकमलको पार्टी फुट्यो, एउटा ग्याङ माधव नेपालतिर गयो, अर्को ग्याङ बाबुरामतिर गयो। विप्लवका मान्छेहरू फुटेका छन्, कोही माधव नेपालतिर गएका छन्, कोही बाबुरामतिर गएका छन्, कोही कता गएका छन्। मैले हेर्दा के लाग्छ भन्छ भने सामान्यत यो भूराजनीति नबुझ्ने मान्छेहरूलाई के लाग्छ भन्छ भने यिनीहरू सबै भेडा बाख्रा मात्रै हुन्। यिनको न विचार, न दृष्टिकोण, न कुनै मूल्य मान्यताको आधारमा यिनीहरूले पार्टी नामका ग्याङ बनाएका थिए। यिनीहरू विशुद्ध भेडा बाख्राहरू हुन्। घाँस जता खान पाउँछन् अथवा दाना जता खान पाउँछन् यिनीहरू त्यतै लाग्छन् नबुझ्नेहरूलाई। तर त्यति मात्रै थिएन, एउटा त्यो फ्याक्टर तत्त्व त हो नै, तर त्यति मात्रै थिएन। यहाँ अर्को लुकेको चिज के थियो भन्छ भने जुन शक्तिले भदौमा यो घटना घटायो त्यसले यो पछिल्लो कालमा एउटा राजनीतिक ध्रुवीकरण अथवा विभिन्न हिजोका जो दलहरू हुन्, दलहरूभित्र पालेर राखेका, लगानी गरेर राखेका केही आपराधिक झुन्डहरूलाई सबैतिरबाट निकालेर एक ठाउँमा ल्याउने प्रक्रिया सुरु गरे। जस्तो माधव नेपाल र पुष्पकमलको एकता बाह्रबुद्धे समझदारीको नाभिसँग जोडिएको छ। अर्कोतिर पुष्पकमललाई छोड्ने मान्छेहरूको तमासा देख्नुभयो, जुन मान्छेहरू जीवनभरि बाबुराम भट्टराईलाई खेदे रको एजेन्ट भने, अमेरिकन एजेन्ट भने, ती मान्छेहरू बाबुराम भट्टराईतिर गएका छन्। उसलाई कम्युनिस्ट आन्दोलन विरोधी, त्यो मात्र होइन, यथार्थ पनि के हो भन्छ भने बाबुराम भट्टराई त धेरै पहिले नै कम्युनिस्ट आन्दोलन छोडेको घोषणा गरिसकेका व्यक्ति थिए। तर होनहार कम्युनिस्ट भनिनेहरू, त्यसमा पनि माओवादीको बोक्रो हल्लाएर ठगी गर्नेहरू बाबुराम भट्टराईतिर गएको देखियो। यो के थियो भन्छ भने विदेशी साम्राज्यवादी शक्तिको निम्ति आवश्यक ध्रुवीकरणलाई अगाडि बढाउने थियो। अब यही बिचमा अरू केही घटनाहरू भए, समाचारमा पनि आए, व्यक्तिगत रूपमा धेरै जानकारी तपाईँहरूले विभिन्न ठाउँबाट पाउनु पनि भएको होला। अब यिनी विजातीय तत्त्वहरूलाई एक ठाउँमा ल्याउनुको निम्ति धेरै वार्ताहरू भए, जस्तो घन्टी पार्टीको वरिपरि गोलबन्द गर्नुको निम्ति त्यसका मान्छेहरूसँग बाबुरामलाई वार्ता गराइयो, जनार्दनलाई वार्ता गराइयो, बालेनलाई वार्ता गराइयो, कुलमानलाई वार्ता गराइयो र त्यस्तो मध्यस्थता गर्ने, बाहिर देखावटी रूपमा त्यो मध्यस्थकर्ताका रूपमा देखिने मान्छेहरूले सार्वजनिक रूपमा त्यो बयान दिए। हामीले यिनी सबैलाई एक ठाउँमा ल्याउने कोसिस गरिरहेका छौँ। त्यो ध्रुवीकरणको अर्को पाटो थियो। अब त्यो पाटो कहाँ थियो भन्छ भने, जस्तो पार्टी निर्माण कस्तो प्रक्रिया हो भन्छ भने त्यसको निम्ति दृष्टिकोण चाहिन्छ, विचार चाहिन्छ र समग्र चाहिँ तपाईँको व्यवस्था प्रणाली अथवा सिस्टमको एउटा चाहिँ तपाईँको क्रम चाहिन्छ। जस्तो त्यो कुन विचारबाट निर्देशित हुने हो, त्यसको गन्तव्य के हो, उद्देश्यहरू के हुन्, त्यसको राजनीतिक विचारधारा के हो, शासन प्रणालीको मोडालिटी मोडेल नमुना के हो, अथवा आर्थिक ढाँचा के हो, अर्थतन्त्रको ढाँचा के हो, समाजको नीति, संस्कृतिको नीति आदि इत्यादि, शिक्षा, स्वास्थ्य, सुरक्षा, सबै चिज। अब यो सबै चिज तयार पार्ने औकात र चरित्र अमेरिकनहरूले पालेका कर्मचारी अथवा कथित सेलिब्रिटीहरूमा थिएन। उनीहरू कुनै दृष्टिकोण भएका, विचार भएका मान्छे थिएनन्। उनलाई समय समयमा ब्रान्डिङ गरिएको थियो, हैन? यसले चाहिँ यस्तो काम गर्यो, उसले त्यस्तो काम गर्यो, ऊ चाहिँ यस्तो हो, ऊ चाहिँ यस्तो हो आदि इत्यादि, हैन? पब्लिसिटी गरिएको थियो। उनीहरूसँग पार्टी बनाउने हैसियत र औकात थिएन। त्यसकारणले यो खेल अर्को पाटो के देख्यो भन्छ भने, एउटा मैले भने पार्टी तोड्ने र आफ्नो अनुकूलका अथवा आफूलाई पालेका ग्याङहरूलाई यो एकातिर अर्कोतिर चाहिँ पङ्क्तिबद्ध गर्ने एउटा प्रक्रिया भयो। अर्कोतिर जो कर्मचारी तन्त्रमा अथवा चाहिँ साम्राज्यवादले खडा गर्नेको सेलिब्रिटी ब्यानरभित्रका मान्छेहरू थिए, उनलाई कहाँ जोड्ने भन्ने कुरा भयो। त उनलाई त्यो घन्टीको वरिपरि जड्ने रणनीति थियो, त्यो धेरै पहिलेको रणनीति हो। मैले यहाँहरूलाई भन्दै आएको छु, रवि लामिछानेको जो लखेटाइ हो, त्यो लखेटाइभित्रको एउटा कारण उनलाई सभापतिबाट विदा गरेर साम्राज्यवादले चाहेका अझ विश्वासिला, रवि लामिछाने भन्दा पनि विश्वासिला भाडाका मान्छेहरूलाई लगेर नेपालमा केही गर्नु थियो, केही गर्नु छ। त्यसको निम्ति धेरै पहिले चुनावकै बेला, गएको चुनावकै बेला घटनाहरू हामीले देखिरहेका छौँ। काङ्ग्रेसबाट थुप्रै मान्छे पठाइए, गएका होइनन्, पठाइए। अब त्यहाँभित्र एउटा जस्तो चुनाव हो, रवि लामिछानेलाई उनीहरूले पहिलेदेखि नै भिड बटुल्न, मास बटुल्नको निम्ति प्रयोग गरेका थिए। किन पार्टी त्यसै बन्दैन, किन पार्टी दुई कारणले बन्यो। मैले भने एउटा त पार्टी भनेको दृष्टिकोण, विचार र मूल्यहरूको श्रृङ्खला हो। पार्टी कि त त्यसरी बन्छ कि पार्टी अस्थायी रूपमा बन्ने भनेको जसले मान्छेलाई बेकुफ बनाउन सक्छ, जस्तो भाषण गरेर, झुट बोलेर, सामाजिक सञ्जालमा स्याल भुइँया चलाएर अथवा चाहिँ विभिन्न ट्याक्टिसहरू, त्यो विचार होइन कि ट्याक्टिसहरू, नक्कली ट्याक्टिसहरू हाहाहुहु गरेर जसले मान्छेलाई नचाउन सक्छ, अस्थायी रूपमा भिड त्यसले जमाउन सक्छ। र त्यो गरेका थिए रवि लामिछानेले। किन उनी कुशल वक्ता थिए, उनको बोल्ने शैली आकर्षक थियो, टेलिभिजनमा लामो समयदेखि उनले कार्यक्रम चलाएका थिए आदि इत्यादि।
अरू व्यक्तिबाट त्यो भिड जम्मा हुँदैन थियो, सम्भव थिएन, उनलाई प्रयोग गरियो। पार्टी सोचेभन्दा ठुलो आकारमा पार्टी बन्यो। पार्टी बनिसकेपछि त्यसको संरचना तयार भइसकेपछि अब त्यो खोस्ने अर्को रणनीति सुरु भयो। किन अरू भरपर्दा मान्छे छन्, साम्राज्यवादको मिसनमा जोडिएका, उसको आफ्नो उद्देश्यहरूमा समर्पित रहेका, दिन दहाडै साम्राज्यवादका नेपाल विरोधी क्रियाकलापहरूलाई समर्थन गर्ने मान्छेहरू गर्न सक्ने त्यतिसम्म चाहिँ तपाईँको घेरिएका मान्छेहरूको ग्रिपमा चाहिँ त्यो पार्टी लैजाने योजना थियो। यहाँहरूलाई थाहा छ, त्यसपछि त्यहाँभित्र उपसभापतिका केही तस्बिरहरू घन्टीमा देख्नुभएको छ। अब रवि लामिछाने पक्राउ परेपछि त्यहाँभित्र कार्यवाहकको जिम्माका लागि भएका विवादहरू यहाँले सुन्नुभएको छ, तर तिनीहरू सबै असफल भए। जस्तो मैले प्रश्न रूपमा भन्नुपर्दा स्वर्णिम वाग्लेलाई पार्टी सभापति बनाउने जुन एउटा चाल अगाडि बढेको थियो त्यो चाहिँ सफल भएन। र यो भदौको घटनापछि त्यसको निम्ति अगाडि सारियो कुलमान घिसिङ। उनी कर्मचारी र उनको एउटा नक्कली पोस्टर बनाइएको थियो। उनको चरित्रलाई, उनको गतिविधिलाई अथवा यिनै पार्टीसँग मिलेर उनले बचाएको लुटलाई ओझेलमा पारेर अथवा त्यसलाई लुकाएर अथवा एमसीसी बोर्डमा उनलाई जो राख्यो, अमेरिकन नेपाल विरोधी अमेरिकन मिसन अगाडि बढाउन उनी जो बोर्डमा बसे त्यसलाई पनि लुकाएर उज्यालो नेपाल अथवा दुनियाँभरिका नक्कली चिजहरू चाहिँ सारा प्रचार गरे, ब्रान्डिङ गरे। साम्राज्यवादले त्यो सबैको हकमा गर्छ। यस्ता धेरै मान्छेहरू छन्। त्यसपछि भदौको घटनापछि त्यो खेल फेरि सुरु भयो। अब खेल के सुरु भयो भन्छ भने स्वर्णिम वाग्लेलाई सभापति बनाउने। यहाँ योजना मैले के देख्छु, मैले त बारम्बार भनेको छु, योजना मैले के देख्छु भन्छ भने अहिले अमेरिकनहरूले चाहेको व्यक्तिलाई कार्यवाहक सभापति बनाउने अथवा उनको गुन्डालाई कार्यवाहक सभापति बनाउने, त्यसपछि रविको मुद्दाका फैसला हुन्छन्। फैसला त्यस कारणले लम्ब्याइएका छन्। यत्रो वर्षसम्म जस्तो त्यही सहकारीमा यत्रो नाटक अदालतमा किन भइरहेको छ? यत्रो नाटक, यो खालको नाटक हो, यो प्रहसन भद्दा नाटक हो। यस्ता मुद्दाहरू थोरै समयमा फैसला हुन सक्ने हुन्। जस्तो उनको विषयमा आयोग बनिसकेको छ एमालेको पालामा, त्यसले रिपोर्ट दिइसकेको छ, त्यसका आधारमा फैसला गर्न धेरै समय लाग्ने कुरा पनि होइन। त्यो मात्रै होइन, यहाँ कस्तो छन्, अदालतहरू कस्ता छन्, न्यायाधीश कस्ता हुन्, को हुन् भन्ने कुरा बुझ्न अर्को एउटा घटना हेरे पुग्छ। उनको नक्कली नागरिकतालाई लिएर फैसला भइसकेको छ। नेपाली नागरिकता नलिकन यो मान्छे चुनाव लड्यो भनेर चाहिँ अदालतले फैसला गरेको छ। र नागरिकता नक्कली छ भने त्यही नक्कली नागरिकताका आधारमा बनाएको पासपोर्टबारे परेको मुद्दा अहिलेसम्म फैसला हुँदैन। नागरिकता नक्कली भएपछि पासपोर्ट पनि नक्कली हुन्छ, बुझेकै कुरा हो, तर अहिलेसम्म फैसला भएको छैन। र त्यो नक्कली नागरिकता लिने मान्छेलाई के कारवाही गर्नुपर्छ भन्ने कुरा पनि यिनका कानुनमा छ, तर नागरिकता नक्कली हो भन्ने यिनले निर्णय गरे। अब त्यो नक्कली नागरिकता लिने अपराध कस्तो प्रकृतिको अपराध हो र त्यसको दण्ड के हुन्छ भन्ने स्तरमा यिनीहरू गएन, त्यो जानु थिएन। अब मैले धेरैपटक यहाँहरूलाई अर्को कुरा पनि भनेको छु कि रवि लामिछानेले पार्टी दर्ता गर्दाखेरि नै मुद्दा परेको छ, उनको नागरिकता नेपाली छैन, त्यसकारणले पार्टी दर्ता नगरियोस्, मुद्दा परेको छ। निर्वाचन आयोगले हेरेन, मालिकको आदेश आयो अहिले नहेर। निर्वाचन आयोगका गुन्डाहरूलाई आदेश आयो कि यो मुद्दा नहेर, यो मुद्दा हेरेपछि रविको नाममा पार्टी दर्ता हुँदैन। पार्टी दर्ता नभएपछि उसलाई अगाडि सारेर भिड जम्मा गर्ने र एउटा अर्को छद्म प्रोक्सी गुन्डै गुन्डाका ग्याङहरूको अर्को झुन्ड बनाउने सम्भावना हुँदैन, त्यसकारण नहेर भन्यो निर्वाचन आयुक्तहरूलाई। अनि निर्वाचन आयोगले त्यो मुद्दा पुलिस कहाँ पठायो, आफूले हेरेन।
र पुलिसले पनि हेरेन, पुलिसलाई पनि आदेश आयो यो मुद्दा नहेर चुनावसम्म। अनि त्यो मुद्दा पुलिसले घर्रामा राख्यो, रविले पार्टी दर्ता गरे, चुनाव जिते, गृहमन्त्री भए। गृहमन्त्री पनि बनायो साम्राज्यवादले। त्यो बेला ओलीका आँखा पनि सायद देख्थे होला, पुष्पकमल शेरबहादुरका आँखाले पनि केही दृश्य त देख्ने होला, तर यिनी सबै अन्धा भए, आँखा फुटेका अन्धा बनाइदियो साम्राज्यवादले, नदेखे जस्तो गरे। त्यो मात्र होइन, गृहमन्त्री बनाउन लगाइदियो, गृहमन्त्री पनि यिनले बनाए। अनि त्यसपछि नागरिकताको फैसला भयो। अब एउटा मैले भने पार्टीको संरचना एउटा आकार बाहिर आइसकेपछि रविलाई खेद्ने उपक्रम सुरु भयो, नागरिकताको फैसला भयो। अनि हुँदै हुँदै अहिले हामी सहकारी देखिरहेका छौँ। र यिनीहरूले यति लखेटे यति लखेटे, मैले आवश्यकताभन्दा बढी भनेको छु, मैले रवि एकदम सफा मान्छे भनेको छैन, त्यो गलत कुरा हो त्यो, तर आवश्यकताभन्दा हजारौँ गुणा बढी। अब यो किन गरे त भन्छ भने यो घटनालाई मैले कसरी बुझ्छु भन्छ भने यो जेनजीको नाममा यो पार्टी यिनी पुराना दलालहरूको जो सातो खायो नि विदेशीले, त्यस्तै सातो खाने एउटा प्रक्रिया हो। अब यिनको होस उडाइदिने, अब मैले आत्मसमर्पण गरेन, काहीँ सम्झौता गरेन, लेनदेन गरेन भने अब मलाई राख्दैनन्, जेल पनि हाल्छन् र राजनीति गर्न नपाउने गरी मुद्दा पनि यिनले टुङ्ग्याउँछन्, राजनीति पनि जान्छ, सभापति पनि जान्छ, जेलै मात्रै हात लाग्छ। र त्यसमा अब त्यो पैसा पनि कति दण्डित हुने हो, अब त्यो ठाउँमा पुर्याउनु थियो रवि, त्यो कारणले लखेर उनलाई मानसिक रूपमा गिराउनु थियो। अब यो बिचमा के भयो भदौपछि भन्छ भने हामी अर्को घटना हेरौँ। घन्टी पार्टीमा प्रवेश गर्नुको निम्ति कुलमानहरूलाई वार्तामा लगाइयो। यहाँहरूले सुन्नुभयो, कुलमानले 40% सिट मागे एउटा, दोस्रो चाहिँ कार्यवाहक सभापति मागे। यो ठ्याक्कै स्वर्णिम वाग्लेको पालामा भएको घटना फेरि दोहोऱ्यो अहिले, कार्यवाहक सभापति। पहिले त्यस बेला विवाद हुन्थ्यो, डिपी अर्याल भन्ने एकजना व्यक्ति छन् उपसभापति। अब वरिष्ठ को हो, रवि लामिछानेपछि दुईटा उपसभापतिमा वरिष्ठ को हो भन्ने विषयमा विवाद भयो। डिपी अर्यालले म भन्ने होइन, अब स्वर्णिम वाग्ले यिनको उमेर सुमेर आदि इत्यादिले एउटाले म भन्ने दाबी गर्ने खेल चल्यो, तर त्यो टुङ्गोमा पुग्न सकेन, रह्यो। अब त्यो चिज अहिले अमेरिकनहरूले फेरि दोहोऱ्याए। अमेरिकनले के गरे भन्छ भने कुलमानलाई वार्ता गर्न पठाए, अब जाऊ, बनेको चिज त्यही हो, तिमीले बनाएर बन्दैन, पार्टी त बन्दैन, दृष्टिकोण चाहिन्छ, विचार चाहिन्छ, बनेको घरभित्र जाऊ। त्यसको निम्ति छलफल भयो, यिनले कार्यवाहक सभापति मागे, फेरि त्यही खेल आयो, स्वर्णिम वाग्लेकै खेल आयो। किन त्यो कार्यवाहक शब्दमा किन यिनले टङ्गिरहेछन् भन्छ, स्वर्णिमको पालामा पहिले पनि र अहिले पनि भने कार्यवाहक सभापति कसैले लियो भने रवि लामिछाने सभापतिबाट निस्कना दिन त्यो स्वतः सभापति हुन्छ, कार्यवाहक सभापति स्वतः सभापति हुन्छ। अब त्यहाँ थियो, उनको दाउ त्यहाँ थियो, तर समाचार आए रवि लामिछानेले मानेन अथवा उनको पङ्क्तिले मानेन, घन्टीभित्र कार्यवाहक सभापति दिने कुरो मानेन। अब उनी जेलमा छन्, रवि लामिछाने जेलमा छन्। अब यहाँ छिटोभन्दा छिटो काम गर्नुपर्ने स्थिति छ। जेनजीको नाममा अमेरिकनहरूले यो नेपालव्यापी रूपमा आगो लगाएर एउटा अराजकता र खालीपन सिर्जना गरेका छन्। अब उनीहरूले एनजिओका धेरै गुन्डाहरू बाहिर सडकमा ल्याएका छन्, सरकारलाई निर्देशित गर्ने गुन्डाहरू ल्याएका छन्। बारबराको सरकार बनेको छ, बारबरा फाउन्डेसनको सरकार बनेको छ। अब यो अहिले बिचमा के भयो भन्छ भने यो 3 महिनामा यिनीहरू बदनाम भएर सकिए। बारबरा सरकार मात्रै होइन, त्यसको वरिपरि अमेरिकाले लुकाएका, ब्रान्डिङ गरेका सबै अपराधीहरू एक्सपोज भए, नाङ्गे, जसका विषयमा नेपालीहरूमा ठुलो भ्रम थियो आजका दिनसम्म। अब स्थिति बिग्रिँदै गयो, बारबरा कित्ताभित्र अन्तर्विरोध बढ्दै गयो, सुन्नुहोस् है, त्यहीभित्र पनि अन्तर्विरोध बढ्दै गयो। अनि त्यसपछि जो जेनजी नाममा सडकमा आएका थिए त्यहाँ तिनी सफा युवा युवतीहरू सरकारका विरुद्धमा उठ्दै गए। ए 30वटा जेनजी समूह मिलेर सुशीला कार्कीको सरकारको राजीनामाको माग गरेर आन्दोलन गर्ने घोषणा गरिरहेका छन् अहिले। र स्वयं बारबरा सरकारले माखो पनि मार्न सकेन, न सुशासन, कथित सुशासन, न भ्रष्टाचार नियन्त्रण, न दलहरूमाथि कारबाही, केही पनि भएन। माने मलाई त लाग्छ ओलीको पालामा जे भएको थियो त्यति पनि भएन, किन यिनको औकात थिएन। त्यो गर्नुको निम्ति भदौको त्यो आगजनी अपराध अमेरिकनहरूले गराएको होइन। अब स्थिति बिग्रदैछ होइन, यिनको पक्षमा परिस्थिति बिग्रदैछ। त्यो भएपछि अब समस्या के पर्यो अगाडि आयो भन्छ भने यो घन्टीभित्र घुसाउने यो चिजलाई छिटोभन्दा छिटो टुङ्ग्याउने कसरी? रवि जेलमा छ, अब जेलमा गएर दिनदिन त वार्ता त हुँदैन। सायद उनले भित्र रविसँग पनि केही कुरा गर्न लगाए, आफ्ना मान्छेहरू पठाएर कुनै सम्झौता गर्ने, जस्तो मैले अदालतको जो निर्णय गरेँ नि, सर्वोच्चले नछोड्ने भनेर गरेको फैसला त्योभन्दा मुनिको अदालतले त्यसै छोड्दैन, एउटा कुरा। र उनलाई रिहाई गर्ने कुरामा बारबरा सरकारको पनि सहमति छ, उसलाई पनि निर्देशन दिएको छ भन्ने कुरो कहाँबाट बुझिन्छ भन्छ भने बारबरा सरकारको महान्यायाधिवक्ताले यो रिहाईका विरुद्धमा अहिलेसम्म अपिल गर्ने छानखान देखिएको छैन। उही निर्वाचन आयोगकै जस्तो कथा आयो। यसलाई के भनेको छ, अपिल समेत नगर अहिले, किन भन्छ भने रविलाई बाहिर लगेर दिनदिनै बैठक गराउनु छ यहाँ कुलमानहरूसँग, कुलमान, बालेन, बाबुराम जो जो छन् यिनीहरूसँग बैठक गराउनु छ। रविलाई जेलमा राखेर त्यो बैठक सम्भव भएन, अरूबाट टुङ्गिने स्थिति रहेन। त्यसकारणले रविलाई लखेटेर तर्साएका पनि छन्, उनको सातो गएको पनि छ र छ। अब यो त चाहिँ यस्तै ग्याङ, युद्ध सरदार अपराधी ग्याङहरूले चलाएको देश, यहाँ न संविधानले काम गर्छ, न कानुनले काम गर्छ, न लाज शरमले काम गर्छ, न नैतिकताले काम गर्छ, केले पनि गर्दैन। त्यस कारणले अब भोलि रवि चाहिँ नराम्रोसँग दण्डित भएर उठ्नै नसक्ने गरी त्यहीँ सिद्धिन पनि बेर छैन। त्यो उनले बुझेका छन्, तर्सेका छन्, सातो गएका छन्। मलाई लखेट्यो ओलीले होइन भन्ने पनि थाहा छ उनलाई। ओलीले मात्रै होइन, उनी त प्रयोग भएका हुन् सरकार भएको कारणले। त्यसकारण रवि लामिछानेको सातो गएको छ, लिएका छन्। अब भित्र अलिकति छलफल पनि भयो। छलफल कहाँ भयो भन्छ भने जस्तो पछिल्लो कालमा अब रवि लामिछानेलाई पनि एउटा नाटक गर्नु पर्यो होइन, जस्तो दलहरूको विरुद्धमा केही गरेको अथवा अब जेको निम्ति छुटाइएको छ त्यो काम गर्नको निम्ति बाहिर देखाउने एउटा कुरा गर्नु पर्यो। जस्तो उनले भनेका छन् चुनाव गर्नै पर्छ अथवा चाहिँ यिनी दललाई छोड्नु हुँदैन, दण्डित गर्नुपर्छ, केही त भन्नै पर्यो होइन। यो सबै चिजले देखाउँछ। अब बारबरा सरकारप्रति उनीहरू सहिष्णु छन्। हुन त भदौमा उनको पङ्क्ति अत्यधिक रूपमा प्रयोग गरेको छ, यो आगजनी र अपराधमा उनको पङ्क्ति अत्यधिक रूपमा प्रयोग गरेको छ उनका मान्छेहरू। त्यस कारणले कुलमान लगायतका मान्छेहरूसँग दिनदिनै वार्ता गर्ने वातावरण बनाउनुको निम्ति रवि लामिछानेको रिहाई भएको हो। हामीले बुझ्ने यति हो अहिले। किन त्यो उनलाई जेलमा राख्दा सम्भव भएन, दिनदिनै जेलमा गएर बस्न सम्भव भएन, छिट्टो टुङ्ग्याउनु पर्यो, परिस्थिति बिग्रिँदै गयो। यी हामीले देखिरहेछौँ। भर्खरै पुटिन दिल्ली आएर गए, उता चीनले जापानलाई धम्काइरहेको छ र अमेरिकाले वरिपरि जे गर्न खोजेको छ तिनी घटनालाई लिएर चारैतिरबाट चुनौती पनि बढ्दै गएको छ। र यो भदौको घटना कसले गरायो, त्यसमा को को संलग्न छन्, त्यो गराउनेहरूले तयार पारेका सारा रिपोर्टहरू पनि छताछुल्ल बाहिर आए, चुहिएका छन्। मैले यहाँहरूलाई एउटा भिडियोमा सबै भनिसकेको छु। त्यसकारणले समय धेरै छैन, अमेरिकन र रका मान्छेहरूलाई समय धेरै छैन। त्यसकारणले यो वार्ता टुङ्गिया जबसम्म टुङ्गिन्न र यिनी सबै अपराधी तत्त्वहरू, मैले भने विदेशको खानेहरू सबै अपराधी हुन्, विदेशको दाना खाने जम्मै अपराधी हुन्, देशविरोधी हुन्। यिनी अपराधी तत्त्वहरूलाई एक ठाउँमा ल्याएर कम्तीमा पनि बहुमत ल्याउन सक्ने वातावरण नबन्दासम्म उनीहरूले चुनाव गर्दैन, त्यो चुनाव सम्भवै हुँदैन। त्यसकारणले अब यो फागुन भनेका छन् अथवा यिनले केही समयपछि सार्लान्, तर त्यसको निम्ति पहिले आफ्ना घोडाहरूको एउटा चाहिँ त्यो बस्ने ठाउँ, वासस्थान त हुनु पर्यो, सबैलाई राख्ने ठाउँ। त्यसको निम्ति एउटा त्यस्तो बस्ने ठाउँ तयार गर्नको निम्ति रवि लामिछानेको रिहाई गरिएको छ। यसलाई हामीले सदाशयता भनेर पनि बुझ्नु हुँदैन। यसलाई चाहिँ कुनै न्यायाधीशको बुद्धि सद्विवेक भनेर पनि बुझ्नु हुँदैन। यसलाई हामीले रवि लामिछानेले तर्कले हात माथि पारेर छुटे भन्ने बुझ्नु पनि हुँदैन। उनी पक्रुनका पछाडि अथवा नागरिकता नभएर उनको पार्टी दर्ता हुन सफल हुनुका पछाडि पनि मालिक छ, अथवा उनलाई त्यो भइसकेपछि नागरिकतामा लगेर उनलाई चाहिँ एउटा थन्क्याइदिनुका पछाडि पनि मालिक छ। उनलाई सहकारीको नाममा लखेट्ने कुराका पछाडि पनि यिनीहरूको मालिक छ र अहिले रिहाई गर्ने कुराका पछाडि पनि यिनको मालिक छ। अचम्म लाग्दो कुरा छ, धरोटीमा रिहाई, धरोटीमा त्यो फैसला होइन, धरोटीमा रिहाई। अब भोलि रविलाई कसरी तर्सायो भन्छ भने कुलमान जस्ता मान्छेहरूलाई ठाउँ रविले दिएनन् भने अब धरोटीमा लगेका छन्, सम्भवतः त्यसपछि सर्वोच्चमा रिट त परिसकेका छ, मुद्दा परिसकेका छ, तर्साउने अर्को हतियार अर्को पासो हालिसकेका छन्। त्यसपछि सर्वोच्चले भनिदिन्छ यो रिहाई गलत भयो। अब केही दिनभित्र रविले आत्मसमर्पण गरेर यिनी नयाँ जोगीहरूलाई कार्यवाहक सभापति दिएनन् भने लगत्तै सर्वोच्चबाट त्यो फैसला हुन्छ र रविलाई फेरि जेल पठाइन्छ। हुने यत्रो। अब एउटा ठुलो त्रास छ, अब के गर्ने रविको अब चाहिँ एउटा के गर्ने भन्ने एउटा दुविधामा उनी छन्। मैले बुझेको के हुन्छ भने रवि कुनै त्यस्तो देशप्रतिको समर्पण यताउति केही भएको दृढ व्यक्ति, वैचारिक दार्शनिक हिसाबले होइन चट्टान जस्तो व्यक्ति भइदिए भए एउटा कुरा। रवि धमिलो पानीमा माछा मार्न आएका हुन्। उनले उनको वरिपरि भिड, कुनै उनको दर्शन विचार, उनले नेपाललाई यहाँ पुर्याउलान् भन्ने त्यो भिड लागेको होइन। भिडका पछाडि मैले भने यिनी दलहरूले जो अपराध गरेका थिए त्यसबाट उत्पन्न भएको घृणा हो। त्यो घृणाले मान्छेलाई कहीँ न कहीँ उभिन बाध्य बनाइरहेको छ र त्यसमा पनि बिचबिचमा यस्ता फटाहरूले यिनै दलसँग मिलेर पनि खाइहाल्ने जागिर, मन्त्री सन्त्री खाइहाल्ने, अनि चाहिँ यसो मान्छेलाई बेकुफ बनाउनुको निम्ति यिनलाई गाली पनि चर्का गरिहाल्ने, यस्तो अभिनय गर्न सक्ने मान्छेहरू यिनीहरू। त्यस कारणले गर्दाखेरि त्यस्तो कुनै अडान, दृढ अडान रविको होला निर्ममतापूर्वक, किन देशको निम्ति, समाजको निम्ति अथवा कुनै पवित्र भावनाको निम्ति लड्ने मान्छेहरूको अडान हुन्छ, त्यो हुने सम्भावना मैले देख्दिनँ। त्यस कारणले काहीँ न काहीँ एउटा सम्झौता रविले गर्नै पर्ने स्थिति आउँछ, होइन भने उनी फसाइन्छ। र यसैको कारण त्यो बनिबनाउ जो एउटा संरचना भिड हो, त्यहाँ त भिड पनि छ बनिबनाउ, यसैलाई टेकेर अब जेलेन्स्कीहरूलाई अगाडि बढाउने योजनाको एउटा हिस्सा हो रविको रिहाई। त्योभन्दा बढी यसको कुनै पनि अर्थ पनि छैन, मतलब पनि छैन। कुलमान र पर्दा पछाडि अरू धेरै पनि होला नदेखिएका, अब फटाफट सबै जान्छन् त्यहाँ। यो कुरा सुल्झ्यो भने उनलाई त्यहाँ कब्जा गर्ने बाटो उनले खोलिदिन सके उनी सहकारीबाट पनि छुट्टी पाउँछन्। खोलेन भने केही दिनपछि, केही महिनापछि, एकाध महिना, महिना पनि लाग्दैन जस्तो लाग्छ मलाई, उनी फेरि चाहिँ जेल जान्छन्। सर्वोच्चले अर्को निर्णय गर्छ, उनी चाहिँ जेल जान्छन्। र यो नेपालका दलाल अपराधीहरूको एउटा प्रहसन हो। विभिन्न तरिकाबाट गर्दै जो प्रहसन पहिले पनि गर्दै आएका थिए त्यसको पछिल्लो कडी हो। यस्ता फोहोरी र घिन लाग्दा दृश्यबाट चाहिँ नेपालीहरू अलग रहनुपर्छ। र जो मान्छे अहिले बौलाइरहेका छन्, होलान् बुझ्लान् भोलि उनीहरूले पनि सबै चिज बौलाइरहेका छन्, तिनी बौलाउने मान्छेहरू अथवा चाहिँ घटनाक्रमको एउटा सार तत्त्वलाई नबुझेर बाहिर जो उफ्रिरहेका छन्, कोही रिसमा कोही खुसियालीमा, उनीहरू कसरी नराम्रोसँग प्रयोग भइरहेका छन् र उनको नियति, उनको स्तर भनेको प्रयोग हुने मात्रै रहेछ भन्ने कुरा पनि देखा परिरहेको छ। यसबाट राम्रा र अलिकति सुझबुझ भएका मान्छेहरू जोगिनुपर्छ र ध्रुवीकरण अर्को ढङ्गले अगाडि लैजानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने भने अहिले रवि सायद त्यो सहुलियत पाउनुको निम्ति होला, बारबरा सरकारप्रति एकदमै सकारात्मक देखिएका छन्। अब सामान्य नबुझ्ने कमजोर चेतना भएका मान्छेलाई दलको विरोध गरेको जस्तो देखेपछि त्यो चाहिँ राम्रो कुरो हो भन्ने पार्ने, तर दलको हिजोको एउटा अपराधी ग्याङको विरोध गरेर होइन अरू कसको ग्याङलाई चाहिँ कस्तो ग्याङलाई समर्थन गरिरहेको छ त्यो चाहिँ नबुझ्ने जो मानिसहरू छन्, दलहरूभन्दा डरलाग्दो अर्को ग्याङ हामीले देख्यौँ नि त। कमसेकम दलले सिंहदरबार त जलाएको थिएन, सर्वोच्च अदालत त जलाएको थिएन होइन। अनि यसलाई समर्थन गर्ने ठाउँमा आज रवि छन्। यसले पनि उनको नियत र उनको धारणा कतातिर जाँदैछ भने एउटा आत्मसमर्पणको दिशातिर उनी जाने सङ्केत प्रशस्त आइसकेका छन्। र मलाई फेरि यसमा के विश्वास भन्छ भने यो घन्टी पार्टी जो हो नि रविको हातमा चाहिँ रहँदैन, या त सधैँको लखेटाई उनले झेलेर जानु पर्यो, त्यो उनको मानसिकता मैले बुझ्दैन। उनी पनि यिनैसँग लाग्ने, कमाउने, खाने, छाँट देखाउने, नेता बन्ने, मन्त्री बन्ने, अझ प्रधानमन्त्री बन्ने, यही हो दिमागको वरिपरि यही हो। यहाँ देश बनाउने कुरो पनि छैन। यस्ता मान्छेहरू टिक्दैनन्। त्यसकारणले सम्भवतः कुलमानहरूले ठाउँ पाउँछन् र उनले ठाउँ पाएको केही समयपछि रविको विदाई हुन्छ, सभापति उनको हातबाट जान्छ र अमेरिकनहरूले रविलाई प्रयोग गरेर जुन थलो बनाएका थिए त्यहाँबाट रविलाई गलहत्याएर निकालिदिन्छन्। योभन्दा बढी रविको रिहाईमा मैले केही पनि देख्दिनँ र मलाई लाग्छ घटनाक्रमले भोलि यो कुरो साबित गर्ने।